सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई welcome back to my channel again Trikala Rai. नयाँ दिन नयाँ सुरुवातको साथ म चाहिँ यहाँ कहाँबाट भन्नुहुन्छ भने हाम्रो यो पछाडि हेरेर थाहा पाइसक्नुभयो होला, म चाहिँ यहाँ छतमा आएको छु। मैले ठुलो मिस्टेक गरेँ साथीहरू है। हेर्नु न, यस्तो मजाले ड्रागन फुलेको रहेछ, फुलिसकेको रहेछ। म चाहिँ यहाँ माथि पस्न पाएको थिइनँ होइन, पस्न पाएको थिइनँ होइन, पसेकै थिइनँ नि। पस्न त किन नपाउनु र होइन, मलाई कसैले छेकबार त गर्नुभएको थिएन। यसो हुन्छ क्या, म जब तल तलै काम हुन्छ कि मेरो, यसो तल तलै बिजी हुन्छु, अनि म यहाँ माथि पस्ने नै उयो हुँदैन क्या। अनि हेर्नु न, आज चाहिँ म यहाँ पानी ट्याङ्की भर्यो, अनि ट्याङ्कीमा पानी फर्काउनलाई आएको त यस्तो मजाले फुलिसकेको रहेछ। फुलेर पनि के भन्नु साथीहरू, फल नै आँटिसकेको छ। हेर्नुहोस् ल, म देखाउँछु। ल हेर्नु त गाई चाहिँ फुल्नु मात्रै के यत्रो फली त सकेछ। म चाहिँ कस्तो भिडियो बनाउनै बिर्सेछु क्या। यो फुलेको हेर्नु न, कति मजाले फुलेको थियो होला त। ल हेर्नुहोस् त, पोहोरको पनि अघिल्लो साल चाहिँ धेरै मजाले फलेको थियो, फुलेको थियो है। अहिले चाहिँ यतिको भइरहेछ, तर पनि हामीलाई खानु चाहिँ इनफै हुन्छ। सो गाइस, अनि म चाहिँ यहाँ चाहिँ यो कौसी खेती चाहिँ सबै आमाले स्याहार गर्नुहुन्छ है। आमाले कौसी खेती न बारी खेती, करेसा बारी सबै आमाले गर्नुहुन्छ क्या। आजकल त म चाहिँ भ्याउँदै भ्याउँदिनँ, हेर्नु न के गर्छु के गर्छु होइन। अनि करेसा बारी पनि कौसी बारी पनि सबै आमाले भ्याउनुहुन्छ। यो चाहिँ सब आमाले मिहिनेत गर्नुभएको, मैले चाहिँ यहाँ एक चिज पानी पनि लगाएको छुइनँ भन्दा हुन्छ होइन। माथि मेरो आउने कामै हुँदैन, त्यही भएर पस्दिँदैन कि म प्रायः दोकानमा किचन तल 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 मुनि तालै हुन्छु। अनि त्यही भएर त्यस्तै हो। हेर्नु न, यस्तो मजाले फुलेको रहेछ। अब के गर्नु, फुल त मैले देखाउन पाएन, फेरि नेक्स्ट टाइम फुलिहाल्छ होइन। यो अब पछि असोज कार्तिकसम्म फुल्छ नि त, तिन चार लट फल्छ होला जस्तो लाग्छ मलाई चाहिँ यो मेरो विचारमा। अनि फेरि कस्तो हुन्छ भने बेलुका फुल्छ, बिहानै मरिहाल्छ क्या, यस्तो छिटो फुल्छ यो फुल चाहिँ होइन। अनि फुलेर पनि फल्न आँटिसक्यो। बिहान चाहिँ पानी परेको थियो नि त, अनि पानी परेर पनि होला न, हेर्नु न त्यो पानी परेकोले पनि त्यो फुलहरू चाहिँ त्यो के भन्छ निहुरेको क्या, निहुरेको होला। तपाईँहरूको पनि कसकोमा छ है ड्रागन फ्रुट? हाम्रोमा त छ। अनि हामीले यहाँ उयो पनि रोपेको थियो, अङ्गुर पनि थियो। अङ्गुर चाहिँ तल झारेको छौँ, किनभने धेरै त्यसको पात झऱ्यो क्या, अनि फोहोर भयो, त्यही भएर तल झारेको छौँ साथीहरू। अनि बिहान चाहिँ पानी परेर वाकिङ गएको, पानी परेर झन्डै मारो भिजाएर अहिले चाहिँ फेरि यस्तो घाम लाग्दैछ, यस्तो घाम लाग्दैछ कुन्दको गोरो मान्छे है। अनि म चाहिँ यहाँ यो ट्याङ्की भरिएछ कि, अनि ऊ माथिल्लो ट्याङ्कीमा लगाउनलाई आएको थिएँ, घामले आँखा पनि देखिँदैन। सो साथीहरू, अहिलेको वेदर वातावरण भन्नुहुन्छ भने हाम्रो वरिपरि चाहिँ यस्तो छ। मकैहरू त्यतिको भइसकेको छ। घर बनिने क्रम हेर्नु न, दामी घर तल दाईहरूको कलर गर्दै हुनुहुन्छ झ्यालमा। अनि त्यस पछाडि ऊ तल पनि घर बनिन आँटेको छ। अनि यहाँ चाहिँ मकै छ, लट लटको मकै। अनि उहाँ तल दिदी चाहिँ के त्यो मकै दिदीहरूले छर्नु भएको नि त, अनि हेर्न आउनुभएको होला। अस्ति छर्नु भएको थियो, फेरि मजाले पलाएन र फेरि जोतेर छर्नु भएको, नत्र त ऊ त्यो माथिको हाम्रो जत्रो जत्रै हुन्थ्यो। यो चाहिँ सब लट्टे हो, यस्तो छ। अहिले चाहिँ घाम लागिरहेको छ, फेरि एकछिनमा पानी पर्ने होला, यस्तै भन्न सकिँदैन बर्खाको दिन है। ल हेर्नुहोस्, सरर देखाइदिएको क्या धेरै पछि। यता त के हेर्नु, घरले केही देखिँदैन। हाम्रै ड्रागन फ्रुट हेर्नुहोस् गाइस। साथीहरू, घाम लागेको छ, यस्तो कस्तो भन्नुहुन्छ भने बाहिर निस्किने यो नै छैन क्या, माहौलै छैन। तर पनि के गर्नु, बाहिर चाहिँ ननिस्किन आउनेछ। मेरो छोरीलाई खाजा पुऱ्याउन जानुपर्ने छ, त्यस पछाडि एकछिन बजार पनि जानुपर्ने छ। अनि म चाहिँ टक्क रेडी भइसकेको छु। मेरो रेडी चाहिँ यति नै हो होइन। अनि बाहिर निस्किनु पर्ने, यस्तो घाम छ, के गरी जानु होला। ओ my God, 12 बजीको घाममा नहिँड्नु भएन, हिँड्नु परिहाल्छ है। अनि म चाहिँ यहाँ खाजा पुऱ्याउँदै पुऱ्याउँदै जानु पऱ्यो। ला साथी, मैले त भित्र खाजा पो बनाउँदै थिएँ त। म चाहिँ यहाँ खाजा बसाइराखेर कि म चाहिँ फेरि बाहिर पुरै भिडियो बनाउन थालेको छु क्या। यस्तो छ दिमाग घरिघरि त दिमाग पनि ठिसै हुन्छ। सो अनि म चाहिँ यहाँ बिहान के अरे आज चाहिँ मेरो छोरीको उसको रुटिनमा चाहिँ उयो हो क्या, आलु के भन्छ उ कस्तो मलाई के भएको क्या आजकल त्यो भन्नु भन्छु कि त्यो भन्नु बेला फ्याट्ट नामै आउँदैन क्या।
आलु पराठा भन्दै थियो कि, अनि मैले चाहिँ आलु पराठा होइन, बिहान यो कान्छीले यस्तो बनाएको थियो क्या, यस्तो के भन्छ यो आलु के पो भन्दै थियो यसलाई त, हेर्नु न यस्तै हुन्छ क्या, भन्नु पऱ्यो भन्छु कि मेरो बोली नै आउँदैन क्या, बोली नै मतलब त्यो वाक्य नै त्यो वर्ड्स नै आउँदैन क्या, फ्याट्ट निस्किँदैन क्या। अनि यो बनाएको थियो। अनि मैले चाहिँ बिहान सिमे सागसँग खाएँ, मलाई चाहिँ ओभर सिमे साग मनपर्छ नि त, अनि सिमे सागसँग खाएँ। अनि यहाँ चाहिँ यतिकै थियो, अनि यो अनि चिप्स अनि बिस्कुटहरू लगिदिनु पऱ्यो क्या आज चाहिँ ऱ्यान्डम त्यस्तै के के हुन्छ। अनि अब चाहिँ यहाँ मैले बनाइसकेँ, अब चाहिँ ढिलो नगरी छिटो छिटो म खाजा प्याकिङ गर्छु। गाइस खाजामा चाहिँ म आज बब्बल खाजा लगिदिँदैछु क्या मेरो छोरीलाई, खाने हो कि नखाने हो तर होइन, त्यो पो छ त टेन्सनको कुरा। खाजा पनि जस्तो पाए त्यस्तो खाइदिँदैन कि, अनि यस्तो टेन्सन हुन्छ नि। उसलाई त चाउमिनहरू मनै पराउँदैन, थुक्पा पनि त्यति खाँदैन आजकल है। अनि यहाँ छ एउटा बिस्कुट, अनि यो चिप्स अलिकति लगिदिनु पर्यो, यति चाहिँ भराएर खान्छु। त्यसपछि वाटरमेलन काट्नु छ, खाइदिँदैन क्या खाजाहरू पनि, के गर्नु तनाव पो छ त केटाकेटीलाई। म त स्कुल लागेपछि यही तनाव हुन्छ क्या, मलाई चाहिँ खाजाकै टेन्सन हुन्छ, मलाई मात्रै होइन सबै आमाहरूलाई खाजाकै टेन्सन हुन्छ कि के लगिदिने भनेर। खाना त त्यति खाँदैन, यो थाहा भएकै कुरो हो वाटरमेलन, तर पनि अब यो अरू चिल्लोहरूले गर्दा फेरि खान्छ कि भनेर क्या, ओर्दैन होला हौ फेरि, मै खाइदिनु पर्यो। ए यसको नाम क्या के हो भन्दाखेरि मुस्ताङ्गे आलु हो क्या। कान्छीले मुस्ताङ्गे आलु बनाएको थियो कि बिहान, त्यो मुस्ताङ्गे आलु भन्न नभएको क्या मलाई चाहिँ फ्याट्ट भन्नु पर्यो भन्छु कि नामै आउँदैन हौ होइन। आजको खाजा चाहिँ यस्तो छ, बिस्कुट, चिप्स अनि वाटरमेलन, मुस्ताङ्गे आलु। यति देखेर पनि कसो खुसी नहोला त होइन गाइस। गाइस म चाहिँ बजारदेखि पनि आइसकेर यहाँ झोला बोकेर जाँदैछु बारीतिर होइन। मकै बारी दराम दराम भनेको जस्तै यहाँ मकै बारीमा ओ लट्टे उखालेर लानु पर्यो साग, अनि त्यस पछाडि हरियो मकै लानु पर्यो क्या उसिनेर खानलाई। यहाँ हेर्नु त ल लट्टे, आमामामा, पहिला चाहिँ मकै लिएर आउनु पर्यो, मासतिर गएर मकै भाँचिएर आउनु पर्यो क्या। यहाँ चाहिँ आमाले खन्दै हुनुहुँदो रहेछ मकै, पानी परेर, तर मकै भाँच्नुमै हेर्नु न, ए खाइहालेछ, मुसाले खायो कि केले खायो मकै। मकै चाहिँ म एकजनालाई दुई घोगाको दरले भाँचेर लान्छु, त्योभन्दा धेरै लगायो भने फेरि खाँदैन, खेर जान्छ है, अन्नले सराप्छ। त्यही भएर सबैलाई दुई दुई घोगा लगेर लानु पर्यो। 3 घोगा, 4 घोगा, 5। आफ्नै बारीको लट्टे साग खानुपर्छ अब उखालेर। कति धेरै पलाएको छ क्या लट्टे। मलाई चाहिँ डाँठ मनपर्छ क्या अझ धेरै। मैले चाहिँ यहाँ टिपेर यति ल्याइसकेँ होइन। यहाँ छ मकै, यहाँ छ लट्टे, दुईवटा फर्सीको मुन्टा पनि लिएर आएको छु। अब चाहिँ मैले केलाउँछु है। म चाहिँ यहाँ मकै केलाउनु पर्यो क्या अब उसिन्नलाई। ठिक्कको रहेछ हौ, त्यस्तो साह्रो छिप्पिएको पनि होइन।
त्यस्तो साह्रो कलिलो पनि होइन, ला यो चाहिँ अलिक कलिलै पऱ्यो कि क्या हो। 20 रुपियाँ 25 रुपियाँ घोगा पनि लगाएर पहिला खाएको हामीले क्या, नहुँदाखेरि चाहिँ। अब फेरि दिनमा छिप्पिहाल्छ नि, त्यही भएर खाइहाल्नुपर्छ कलिलो कलिलो हुँदै फेरि। ओ my God, यो त कति लामो हो, राइस कुकरमा पनि अट्दैन होला है। यो मकै गरेर खानुपर्ने रहेछ। यहाँ छ मकै अनि यहाँ छ लट्टेको साग। यो सागको चाहिँ अघि यसरी यो डन्ठा चुराएर ल्याएको भए चाहिँ हुन्थेछ है। यो चाहिँ म दोकान पर्खिँदै केलाउँछु। गाइस, मैले चाहिँ यहाँ राइस कुकरमा मकै पनि बसाइसकेँ है। अब चाहिँ म दोकान पर्खिँदै साग केलाउँछु। बेलुका त खानु पऱ्यो नि त, हरियो परियो साग सब्जी त खानु पऱ्यो नि त होइन साथीहरू। कति किनेर खानुपर्छ होइन, बारीमा भएको त हाम्रो बारीमा भएको त खानु पऱ्यो नि त। अब सागै साग खाने हो, के अरे लट्टेको सागै साग खाने हो हामी चाहिँ। सिटी लाग्दैन नि त यसमा चाहिँ, त्यही भएर पर्खिराख्नु पर्दैन। प्रेसर कुकरमा हो भने चाहिँ कति सिटी लाग्यो सुन्नु पर्ने हुन्छ, पर्खिनु पर्ने हुन्छ, के हो कता हो होइन। राइस कुकर चाहिँ सजिलो छ। अनि अब म चाहिँ दोकान पर्खिँदै साग केलाउँछु। सो साथीहरू, अनि म चाहिँ यहाँ यति केलाइसकेको छु होइन। यो चाहिँ पत्ता हो, लट्टेको पत्ता। अनि यहाँ चाहिँ छ डाँठ। यो डाँठ चाहिँ अब म केलाउने हो। यो डाँठ चाहिँ फाल्टै राख्ने हो होइन। डाँठ चाहिँ मलाई पातभन्दा पनि अझै धेरै डाँठ मनपर्छ क्या। कसैलाई चाहिँ डाँठ गनाउँछ अरे, तर मलाई चाहिँ गनाउँदैन, मलाई चाहिँ एकदम मनपर्छ। पात पनि मनपर्छ अनि यो पनि मनपर्छ, तर म चाहिँ डाँठ खाने हो। डाँठ खोर्सानी पड्काएर खानुपर्छ गाइस, यस्तो मिठो हुन्छ। खानुकै पिर्सनी त्यसै ज्यान लागेको हो र। सो अनि अब चाहिँ मकै पनि पाक्यो होला कि, अनि म मकै खान्छु, अनि त्यस पछाडि डाँठ चाहिँ केलाउँछु ल। अनि त्यतिन्जेलमा चाहिँ हाम्रो मकै पनि पाकिसक्यो। आमा र गोमाले चाहिँ खाइसक्नुभयो। अब म पनि खाने हो मकै। कलिलो छ कि, त्यही भएर यसरी खाने हो। कस्तो गुलियो छ हौ। आज कान्छी छैन क्या, घुम्न गएको छ उता, खोइ के शिखर वन कि के कता उता 64 बिघा कि 66 बिघातिर घुम्न गएको छ। अनि त्यही भएर अब नानी पनि लिन जानुपर्ने हुन्छ, दोकानमा पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म एक्लै अलिक बिजी बिजी छु क्या। दोकानमा मान्छे गयो है, अब खाँदै खाँदै। अघि चाहिँ पानी पऱ्यो होइन, पुरै पानी पऱ्यो, सबै भिजिरहेछ नि। त्यो सिँढी चाहिँ मैले पुछेको। अनि फेरि अहिले चाहिँ हेर्नु न यस्तो घाम लागिरहेछ, हेर्नु त के अचम्म, टन्टलापुर घाम लाग्दैछ। अघि 4 बजेतिर चाहिँ पानी परेर हो, आम्मामा देख्न सक्नुहुनेछ आकाश। घाम लागिरहेछ गाइस। अनि मैले घाम चाहिँ नदेखेको क्या, कस्तो के खाएको। अस्ति मैले ल्याइदिएको थिएँ, छोटो भएछ क्या एक जोडी चाहिँ। अनि फेरि हिजो ल्याइदिएको लामो हुन्छ होला भनेको थिएँ, यो पनि ठिक्क मात्रै भइरहेको रहेछ। छोरी त बढेर मैले तपाईँहरूलाई देखाउनु पऱ्यो भने चाहिँ रेनबो हेर्नु न हौ, ऊ यहाँ दुईवटा छ है गाइस। तल्लोको चहकिलो छ, अलिक मासतिर चाहिँ मधुरो छ निस्किरहेको छ दामी तरिकाले। बर्खामा रेनबो निस्किने सिजन हो नि त। घाम पानी घाम पानी
स्यालको बिहे, स्यालको बिहे खाइरहेको छ हामीले।
घाम पानी घाम पानी स्यालको बिहे। तिमी चाहिँ त खाएको, म चाहिँ स्यालको बिहे यो खाँदैछु। एप्पल हात पनि कस्तो दामी देखिन्छ त घरिघरि त, कालो हात पनि। गाइस मेरो चाहिँ फेरि हात चाहिँ एकदम कालो छ है, हात होइन मेरो मासु नै छालै कालो क्या, छालै कालो के भएर गोरी हुनु हो, त्यही भएर। इन्द्रेणी रङ्गमा अघि चाहिँ कत्रा पानी पऱ्यो कि, अनि अहिले चाहिँ हेर्नु न फेरि यस्तो मजाले घाम लागिरहेछ नि। त्यहाँ इन्द्रेणी पनि निस्किएको छ होइन।
अनि अहिले चाहिँ क्या दामी मौसम छ कि। अनि मैले चाहिँ भिडियो पनि अघि छतबाटै स्टार्ट गरेको थिएँ, अब एन्डिङ पनि छतबाटै गरिदिन्छु आज चाहिँ होइन। कति तल एकै ठाउँको भ्लग बनाउने भनेर। सो यस्तै छ गाइसहरू। वा दामी देख्यो त हौ, यहीँ पो बसौँ बसौँ लाग्यो त। क्या शीतल हावा पनि आयो है। यहाँ बसेर फेरि यहाँ बस्यो भने तल फेरि बिजोग हुन्छ। वा क्या दामी हावा आयो है। धेरै उन्नति प्रगति भइसकेछ आफ्नै टोल छिमेकमा त। अब अगाडि चाहिँ देखिन्छ, पछाडि देखिँदैन, यस्तै हो होइन। तर उतापर पनि घर बनिसकेछ, उहाँपर हो, यस्तै हो। अनि मेरो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दा यो भिडियो चाहिँ यहाँ एन्ड गर्दछु।